समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust। नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong। Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong। Corona महामारीलाई मध्यनजर राखेर चिया बगान संग्राम समितिद्वारा श्रमिकहरूको स्वास्थ्य सुविधाको निम्ति 13 सूत्रीय माग। कोरोना महामारीलाई मध्यनजर राखेर मिरिक महकुमा प्रशासनद्वारा जारी गरियो हेल्पलाइन नम्बर। दार्जिलिङका विधायक निरज जिम्बाद्वारा कालेबुङ गोरामुमोलाई कोरोना रोकथामका निम्ति विभिन्न सरसामान गरे हस्तान्तरण। गोजमुमो दार्जिलिङ नारी मोर्चाद्वारा दार्जिलिङ सहरमा सुरु गरियो प्यान्ट्री बुथ सेवा। कोरोना महामारीलाई मध्यनजर राखेर चिया श्रमिकहरूको जीवन सुरक्षित राख्न 13 सूत्रीय माग राखेर चिया बगान संग्राम समितिद्वारा केन्द्रीय स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, राज्यको स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, हिल अफेयर्स लगायत विभिन्न सम्बन्धित विभागमा पत्राचार गरिएको प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। चिया श्रमिकहरूलाई जीवन जिउने मौलिक अधिकार रहेकोले स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्ने माग गरिएको विज्ञप्तिमा बताइएको छ। चिया बगानको समस्या धेरै रहेको उल्लेख गर्दै चिया श्रमिकहरूको निम्ति भ्याक्सिनेसनको उचित व्यवस्थापन, प्रत्येक चिया बगानमा कोभिड बिमारीको निम्ति अक्सिजनयुक्त अलग व्यवस्था, आइसोलेसन र क्वारेन्टिन सेन्टर, आरटीपीसीआर टेस्टको व्यवस्था, बाहिरबाट घर फर्किएका मजदुरहरूलाई क्वारेन्टिन गरिने व्यवस्था, बिमारी भएको खण्डमा एम्बुलेन्स सेवा सञ्चालन र निरन्तर रूपमा सेनिटाइजेसन गरिनुपर्ने आदि आदि माग रहेको चिया बगान संग्राम समिति सहसचिव छेवाङ योन्जनद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मिरिक महकुमा प्रशासनद्वारा सुरु गरियो कोभिड हेल्पलाइन नम्बर। कोभिड-19 महामारीको समयमा आम नागरिकहरू पर्याप्त सूचना अनि जानकारीको अभावमा भौतारिनु परिरहेको जान्नमा आएको छ। यस्तो स्थितिमा मिरिक महकुमा प्रशासनले एउटा हेल्पलाइन नम्बर सुरु गरेको छ, जो 24 घण्टा 7 दिनै जारी रहनेछ। आज मिरिक महकुमा शासक जमिल फतिमा जेबाले एक प्रेस सम्मेलनको आयोजना गर्दै उक्त हेल्पलाइन नम्बर मिरिक महकुमा क्षेत्रको निम्ति 9339690913 अनि दार्जिलिङ जिल्ला प्रशासनको निम्ति 03452255749 रहेको बताएकी छन्।
उस हेल्पलाइन के थ्रू आप 24/7 कोई भी इंफॉर्मेशन हो regarding availability of beds, admission, testing, vaccination या फिर कहीं पे आपको लगता है कि सैनिटाइजेशन करवाना चाहिए, कोई एम्बुलेंसेस रिलेटेड अगर आपको कोई क्वेरी है या हर्स वैन रिलेटेड, आप इस नंबर पे कॉल करके you can 24/7 में आप कभी भी आपकी क्वेरी एड्रेस हो जाएगी। तो जो मिरिक सब डिवीज़न के लिए नंबर है, it is 9339690913। I repeat, 9339690913। और जो दार्जिलिंग डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के लिए है, वो है 035422555749। I repeat, Darjeeling district के लिए 03542255749। तो my request to all is कि कोई भी आपका डाउट हो या कुछ भी आपको लगता है कि कोविड रिलेटेड आपको परेशानी है, तो प्लीज़ आप इन नंबर्स पे कॉल करिए एंड आपकी जो भी परेशानी होगी, will try our best कि वो एड्रेस्ड हो जाए। Apart from this, Government of West Bengal ने एक integrated Covid management system portal online launch किया है। उसमें आपको real time availability of ambulances, hearse van, bed, ये सब आपको Real time access होता है, तो I would request कि आप इस टेक्नोलॉजी का मैक्सिमम यूज़ करें एंड इस कोविड-19 का जो पैंडमिक है, हम सब साथ मिलकर कोविड-19 रिलेटेड प्रिकॉशंस लेकर मास्क पहने रहें, सैनिटाइजेशन करें regularly and social distance maintain करें so that we are able to fight over it. Thank you.
Corona भाइरसको प्रकोपलाई मध्यनजर राखेर अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाले दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकमा कोरोना संक्रमण रोक्नको निम्ति विभिन्न सामग्रीहरू पार्टी प्रतिनिधिहरू मार्फत गाउँ बस्ती, चियाबारीहरूमा वितरण गरिरहेका छन्। यसै क्रममा उनले आज कालेबुङका प्रतिनिधि टोलीलाई सेनिटाइजर मसिन, कीटनाशक औषधि, अक्सिमिटर, थर्मोमिटर, मास्क, पन्जा, पीपीई किट आदि हस्तान्तरण गरेका छन्। उनी दार्जिलिङका विधायक भए तापनि हाल उनले आफ्नो निजी कोषबाट विभिन्न स्थानमा पार्टी कार्यकर्ताहरूलाई उक्त सरसामान वितरण गरिरहेका छन्।
उहाँहरू अध्यक्ष मोहन घिसिङसँग बात गर्नुभएको थियो र अध्यक्षले मलाई निर्देश गर्दा आज केही मात्रामा मैले फर्स्ट फेजमा यो केही सामान कोभिडलाई रोकथाम गर्नुको लागि केही एसेन्सियल कोभिड किट्सहरू, इक्विपमेन्ट्सहरू भाइहरूलाई, साथीहरूलाई, दाजुहरूलाई प्रदान गरिरहेको छु। र आउँदो दिनमा पनि हप्ता दिनभित्र अझै योभन्दा ज्यादा म पार्टीको तर्फबाट आफ्नो निजी कोषबाट यो म उहाँलाई अझै उपलब्ध गर्ने उहाँलाई वचन दिँदैछु। र
सुमन गुरुङको सहयोगमा शुक्रबार चन्द्रलोक जनजागृति परिवारको स्वयंसेवकहरूद्वारा चन्द्रलोक इलाका सेनिटाइजेसन गरिएको थियो। कालेबुङ नगरपालिकाद्वारा विभिन्न स्थानमा लगातार रूपमा सेनिटाइज गरिँदै आइरहेको छ। यसै कार्यलाई सहयोग गर्न विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरू अघि आएर कोरोनाको रोकथामको उपायहरू गरिरहेका छन्।
कोभिड-19 संक्रमित रोकथामको निम्ति पुनः मास्क प्रयोग या रियुजेबल मास्क प्रयोग गरिदिने निवेदन गर्दछौँ। मास्क प्रयोग गरिसकेपछि जताततै नफालिदिने, यसलाई ठिक जग्गामा फाल्ने गरौँ। हाम्रो घर समाजलाई सफा राखौँ।
यसैलाई लिएर गाउँ समाजमा संक्रमण रोक्न स्वयंसेवकहरूले उक्त कार्य लिएर अघि आएको सागर छेत्रीले बताएका छन्।
र हामीले स्पेसली हाम्रो रोडको दोकानहरूलाई चाहिँ प्रायोरिटी दियौँ। प्रायोरिटी बेसिसमा हामीले सेनिटाइज गरेको छौँ र दोकानहरूभन्दा चाहिँ हामीले यहाँ चन्द्रलोक बनाम हौसडाँडा पनि हामीले सेनिटाइज गरिदिएको छौँ र कतिपय गाउँहरू गऱ्यौँ, किनभने हामीमा केमिकलको कमीले गर्दाखेरि हामीले सबै जग्गा गर्नु सकेनौँ र कुनै दिन हामीलाई कसैले भोलिन्टियरली हेल्प गर्नुहुन्छ भने हामी गरिदिनेछौँ। र म यति नै भन्न चाहन्छु कि यो कोरोनाको महामारीबाट हामी डराउनु हुँदैन र यसलाई चाहिँ हामी फाइट ब्याक गर्नु सक्नुपर्छ। र म चाहिँ यति नै भन्न चाहन्छु कि हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको फ्रन्टल अर्गनाइजेसनले सबै जग्गा गर्नु भ्याउनु सक्नु हुँदैन र त्यसैले गर्दा यो चाहिँ हामीले उहाँहरूलाई सानो हेल्प मात्रै गरेको हो र यो हेल्पमा चाहिँ हाम्रो साथी मन्दिप भुजेलको पनि हात छ र हाम्रो भोलिन्टियरमा सिद्धार्थ मगर र साहिल बस्नेत र स्पेसली म thanks दिन चाहन्छु श्री सुमन गुरुङज्यू, उहाँले हामीलाई केमिकल, पिपी किट र हामीलाई मेसिन प्रोभाइड गरिदिनु भएकोमा, जसको बदौलतले आज हामीले हाम्रो कतिपय अलमोस्ट हामीले 50 to 60 घर प्लस 20 to 25 दोकानहरू चाहिँ हामीले सेनिटाइज गऱ्यौँ र हाम्रो रोड एरिया स्पेसली हामीले फोकस गरेर जहाँ चाहिँ मान्छेहरूको बेसी आवाजाही हुन्छ।
गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ शाखाले आजदेखि दार्जिलिङ सहरलाई केन्द्र गर्दै प्यान्ट्री बुथ सञ्चालनमा ल्याएको छ। कोभिड महामारीको समय दार्जिलिङ सहर अनि वरिपरिका जति पनि आर्थिक विपन्न परिवारहरू छन्, जसलाई यो विपदको समय परिवारमा खाद्यान्न जुटाउन गाह्रो हुन्छ, त्यसरी नै कतिपय सङ्घ संस्थाहरू जसले विपन्न व्यक्तिहरूको हेरचाह गर्छन् उनीहरूलाई खाद्यान्न जोगाड गर्नु गाह्रो भएको कारण ती परिवारहरूलाई केन्द्र गरेर नारी मोर्चाले प्यान्ट्री बुथको पहल गरेको प्यान्ट्री बुथ सञ्चालिका सपना छेत्रीले बताएकी छन्, जहाँ जैविक सागसब्जी उपलब्ध गराइने भएको छ। यसै अभियानलाई अघि बढाउँदै सपना छेत्री अनि पासाङ अग्रवालको नेतृत्वमा आज दार्जिलिङ अवस्थित शिशु भवनलाई सब्जी उपलब्ध गराउने कार्य गरिएको छ। कोरोना भाइरसको महामारी बीच पश्चिम बंगाल सरकारले डाकेको लकडाउनको सातौं दिन खरसाङ बजारमा बिहानको समय देखिएको भिडलाई पुलिस प्रशासनद्वारा नियन्त्रण गरिएको छ। त्यसरी नै आज खरसाङ बजारको मोटर स्ट्यान्डमा ट्राफिक पुलिसद्वारा चेकिङ अभियान चलाइएको थियो।
कोरोना भाइरसको महामारीबीच पश्चिम बङ्गाल सरकारले डाकेको लकडाउनको सातौं दिन खरसाङ बजारमा बिहानको समय देखिएको भिडलाई पुलिस प्रशासनद्वारा नियन्त्रण गर्ने गरेको छ। त्यसरी नै आज खरसाङ बजारको मोटर स्ट्यान्डमा ट्राफिक पुलिसद्वारा चेकिङ अभियान चलाइएको थियो। विशेष रूपमा बिहान 7 बजेदेखि 10 बजेसम्म केही आपतकालीन ससाना दोकानहरू खुल्लै रहने हुनाले बिहानको समय गाडीहरू धेरै कुद्ने गरेको र बजारमा मानिसहरूको भिड देखिएकोले खरसाङ ट्राफिक पुलिसद्वारा आज बिहानको समय मोटर स्ट्यान्ड परिसरमा चेकिङ अभियान चलाइएको हो। पुलिस प्रशासनद्वारा सबै गाडीहरू चेक गर्दै आपतकालीन सेवाका गाडीहरू बाहेक सबैलाई चेक गरेको देखियो भने बिना कारण कुद्ने गाडीहरूलाई कारवाही गरिएको पनि देखियो। विशेष गरेर गाडीहरूमा आपतकालीन सेवाको लागि अन्य आपतकालीन कामको लागि आएका गाडीहरूमा पास छ छैन त्यो पनि चेक गर्दै गरेको देखियो। उक्त चेकिङमा खरसाङ ट्राफिक पुलिसको ओसी विकास चामलिङ आफै सडकमा उत्रेर चेकिङ गरेको पनि देखियो। ट्राफिक ओसी चामलिङले जतिसक्दो बजारमा भिड नगरिदिने अपिल गर्दै मुख्य काम छैन भने गाडी ननिकालिदिने र आवश्यक काम परे आपतकालीन सेवा बाहेक बजारदेखि बाहिर नै गाडी राखेर पैदल आइदिने चालकवर्गलाई अनुरोध गरेका छन्।
हाम्रो बजारमा चाहिँ जुन चाहिँ भिड छ खरसाङ बजारको हिलकार्टहरूमा, त्यसले गर्दा चाहिँ हामीले कतिसम्म भन्छ, कतिवटा गाडी आउँछ, इमर्जेन्सी गाडी आउँछ, बिमारीको गाडी आउँछ, कति बेला दबाई किन्ने आएको हुन्छ, कतिवटा पेसेन्ट छ, जस्तै अब कोभिडहरू चाहिएको घुमाउँदैछ, तिनीहरूलाई चाहिँ हामीले जतिसक्दो भनेको छौँ कि माथिल्लो बाटो बर्धमान रोडको यो जुन चाहिँ बाटोहरू जुन चाहिँ अहिले कुनै गाडी स्ट्यान्डहरू छैन, ट्याक्सी स्ट्यान्डहरू छैन, जस्तै विद्या पहाड यो महानदीहरूको स्ट्यान्डहरू छैन, त्यता राखिदियोस् र तपाईँहरू चाहिँ त्यहाँबाट पैदल हिँड्नुहोस् र कतिवटा चाहिँ हामी त्यो भन्दैछौँ। किन जति सक्दो चाहिँ हामीले भन्दैछौँ, सबलाई आह्वान गर्दैछौँ कि बजार चाहिँ जति सक्दो खाली नै होस्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोरोना महामारीलाई मध्यनजर राखेर चिया बगान संग्राम समितिद्वारा श्रमिकहरूको स्वास्थ्य सुविधाको निम्ति 13 सूत्रीय माग। कोरोना महामारीलाई मध्यनजर राखेर मिरिक महकुमा प्रशासनद्वारा जारी गरियो हेल्पलाइन नम्बर। दार्जिलिङका विधायक निरज जिम्बाद्वारा कालेबुङ गोरामुमोलाई कोरोना रोकथामका निम्ति विभिन्न सरसामान गरे हस्तान्तरण। गोजमुमो दार्जिलिङ नारी मोर्चाद्वारा दार्जिलिङ सहरमा सुरु गरियो प्यान्ट्री बुथ सेवा। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईंले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईंले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा Home Care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू, त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईंले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईंले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईंले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईंले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईंलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 933226।
7444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।